यो 2 भनेको डिभाइजर हो र यो 2लाई के पनि भनिन्छ? फ्याक्टर पनि भनिन्छ। के पनि भनिन्छ? फ्याक्टर पनि भनिन्छ, किनकि रिमाइन्डर 0 आइराखेको छ। रिमाइन्डर 0 आयो भने डिभाइजरलाई नै हामी के भन्छौँ? फ्याक्टर भन्छौँ। रिमाइन्डर 0 आयो भने डिभाइजरलाई नै हामी के भन्छौँ? फ्याक्टर भन्छौँ। अर्थात् अर्को एउटा यहाँ फर्मुला हेर त, dividend is equal to factor. अब डिभाइजरलाई नै हामी के भन्छौँ यहाँ? फ्याक्टर भन्छौँ। Factor into quotient plus remainder लेखिराख्नु पर्यो? परेन। प्लस रिमाइन्डर लेख्नु पर्यो? परेन, किनकि रिमाइन्डर 0 हुन्छ। फ्याक्टरले डिभाइड गर्दाखेरि जहिले पनि रिमाइन्डर 0 आउँछ। आउँछ कि आउँदैन? सबैले बुझ्यो अब यो कुरा?
Yes sir.
यो त सिम्पल कुरा छ है। ल अब ठ्याक्कै यो चाहिँ तिमीहरूलाई मैले नम्बरको टर्ममा बुझाएँ। अब पोलिनोमियलमा पनि ट्याक्कै यस्तै हुन्छ क्या। पोलिनोमियलमा पनि ठ्याक्कै के हुन्छ भने यस्तै हुन्छ। जस्तो हेर पोलिनोमियलमा यहाँ मैले लेखेँ एक्स स्क्वायर माइनस 4। ल भन त, एक्स स्क्वायर माइनस 4लाई एक्स प्लस 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ? रिमाइन्डर
Yes sir.
X minus 2.
तिमीहरू यस्तो झुक्किन्छौ नि। मैले रिमाइन्डर कति आउँछ भनेको छु बक्लोल?
0.
0 आउँछ। क्वेसेन्ट आउँछ एक्स माइनस 2। यो त क्वेसेन्ट हो। हेर यहाँ हेर, त्यही भएर यसरी सिकाउँदैछु। एक्स स्क्वायर माइनस 4लाई एक्स प्लस 2ले म डिभाइड गर्दैछु। यो डिभाइड गर्न आउँछ कि आउँदैन? तिमीहरूले सिकेको थियौ होला नाइन क्लासमा, बिर्स्यौ कि? हेर यहाँ के गर्ने, यो एक्सले यो एक्स स्क्वायरलाई डिभाइड गर्ने, x into x, x x ज एक्स स्क्वायर, एक्स एक्स ज एक्स स्क्वायर। अब यो 2ले एक्सलाई गर्ने, 2 x 2 into x 2 x, 2 x plus 2 x भयो। अब यहाँ सब्ट्र्याक्ट गर्नु पर्यो। सब्ट्र्याक्ट गर्ने बेलामा के गरिन्छ? साइन चेन्ज गरिन्छ। यसको साइन पनि माइनस भयो, यसको साइन पनि माइनस भयो, प्लस माइनस यो कतिको? माइनस 4 माइनस 2 एक्स। यसो गरौँ, माइनस 2 एक्स माइनस 4 लेखौँ, माइनस 2 एक्स माइनस 4। अब यो एक्सले यो 2 एक्सलाई डिभाइड, माइनस 2 एक्सलाई डिभाइड गर्नु पर्यो। X into minus 2 is equal to minus 2 x, x into minus 2 is equal to minus 2 x, 2 into minus 2 भनेको माइनस 4। सब्ट्र्याक्ट गरिदिनु, साइन चेन्ज गर्नु पर्यो, यो र यो कटो, रिमाइन्डर आयो 0 हो। त यो एक्स माइनस 2 भनेको चाहिँ क्वेसेन्ट हो। अनि यो एक्स स्क्वायर माइनस 4लाई चाहिँ हामी अब डिभिडेन्ड भन्दैनौँ क्या, यसलाई चाहिँ हामी पोलिनोमियल भन्छौँ क्या। यसलाई चाहिँ के भन्छौँ? पोलिनोमियल भन्छौँ। अनि यो एक्स प्लस 2लाई हामी के भन्छौँ? रिमाइन्डर कति आएको छ? 0 आएको छ, त्यही भएर यसलाई हामी फ्याक्टर भन्छौँ। रिमाइन्डर 0 नआएको भए डिभाइजर भन्थ्यौँ। सो हाम्रो फर्मुला के हुँदो रहेछ त भन्दा polynomial is equal to divisor. यदि डिभाइजर लेख्ने हो भने रिमाइन्डर लेख्नु पर्यो, divisor into quotient plus remainder लेख्नु पर्यो। यदि फ्याक्टर लेख्ने हो भने रिमाइन्डर लेख्नु परेन, Factor into quotient plus remainder. ल यो चाहिँ पोलिनोमियलको टर्ममा भयो। सबैजना क्लियर हो? केही छ सोध्नु? ल यति यही फर्मुला बुझाउनको लागि यत्रो महापुराण भनेको तिमीहरूलाई। ल यो याद गरिराख, यो कति बेला काम लाग्छ? जति बेला तिमीहरू सिन्थेटिक डिभिजन मेथड पढ्छौ नि त्यति बेला यो काम लाग्छ, एकचोटि युज गर्नुपर्छ, त्यसको लागि यो पढाएको। ल अब अर्को कुरा जाउँ डिग्री भन्ने कुरा। यो कहिलेकाहीँ डिग्री भन्ने कुरा तिमीहरूलाई ब्रिज कोर्समा पनि सोधिराखेको हुन्छ है, यो इक्वेसनको डिग्री कति हो, यो ऊ इक्वेसनको डिग्री कति हो भनेर सोधिराखेको हुन्छ। मैले तिमीलाई एकदम बुझ्ने गरी लेखिदिएको छु। कुनै पनि पोलिनोमियलको टर्म्समा भएको भेरिएबलको म्याक्सिमम पावरलाई डिग्री भनिन्छ। त कुनै पनि पोलिनोमियलमा टर्म्सहरू हुन्छन्, जस्तो यो पोलिनोमियलमा, यो पहिलो इक्जाम्पलमा हेर, यो पहिलो इक्जाम्पलमा तिनवटा टर्म छ, एउटा दुईटा तिनवटा। दोस्रोमा एउटा दुईटा तिनवटा चारवटा टर्म छ, तेस्रोमा तिनवटा टर्म छ, चौथो इक्जाम्पलमा दुईवटा टर्म छ, मतलब टर्म्सहरू छन् पोलिनोमियलमा, हैन? त टर्म्समा भएको भेरिएबलको म्याक्सिमम पावर के को अरे पावर? भेरिएबलको सबैभन्दा ठुलो पावरलाई डिग्री भन्छौँ। त यहाँ हेर त, यहाँ एक्स स्क्वायर छ, यहाँ एक्सको पावर बिचमा फोन आएर यहाँ कटेको होइन, र तिमीलाई मैले डिग्री बुझाउँदै थिएँ है। त डिग्री भनेको के हो अरे? भेरिएबलको म्याक्सिमम पावरलाई डिग्री भन्छन्। त यहाँ हेर, यहाँ एक्स स्क्वायर छ, म्याक्सिमम पावर 2, के अरे पावर 2 छ, यहाँ यक्स माइनस 2 यक्स, यक्सको पावर 1 छ, यहाँ यक्सको पावर 0 छ। त सबैभन्दा ठुलो पावर कुन भयो? 2 भयो, त्यही भएर यसको डिग्री 2 भयो, सबैभन्दा ठुलो पावर हो क्या। ल भन मलाई, यो एक्जाम्पल नम्बर 2 को डिग्री कति हुन्छ?
3,
3,
3,
3, सबैभन्दा ठुलो पावर 3 छ। यो थर्ड एक्जाम्पलको डिग्री कति हुन्छ?
4,
4,
यो फोर्थ एक्जाम्पलको डिग्री कति हुन्छ?
6.
6.
6। ल नोट, एउटा कुरा लेख, note, the degree of quotient, the degree of quotient is always 1 less than its polynomial. यो भनेको के हो बुझ्यौ? हेर यहाँ, यो एक्जाम्पलबाट हेर, यो एक्जाम्पलमा पोलिनोमियल के थियो? एक्स स्क्वायर माइनस 4 थियो, मतलब यसको डिग्री कति थियो? 2 थियो, डिग्री 2 थियो। अब क्वेसेन्ट भनेको कति छ यसमा? क्वेसेन्ट, यसमा क्वेसेन्ट यक्स माइनस 2 छ, यसको डिग्री कति हुन्छ? 1। त म जहिले पनि याद गर, जहिले पनि पोलिनोमियलको भन्दा क्वेसेन्टको डिग्री एक कम हुन्छ जहिले पनि। यदि पोलिनोमियलको डिग्री 3 छ भने क्वेसेन्टको डिग्री 2 हुन्छ, पोलिनोमियलको डिग्री 6 छ भने क्वेसेन्टको डिग्री 5 हुन्छ, जहिले पनि हुन्छ त्यस्तो। कुरो बुझ्यौ?
Yes, sir.
यो कुरो याद गरिराख। ल, त यो केही तिमीहरूलाई मैले यसो सिम्पल कुराहरू बुझाएको, पोलिनोमियल भनेको के हो अनि डिग्री भनेको के हो, त्यसपछि यो कसरी डिग्री हामीले निकाल्न सक्छौँ, पोलिनोमियलको स्ट्यान्डर्ड फर्म के रहेछ भन्ने कुरो सिम्पल कुरो बुझाएको है। अब चाहिँ हामी खास कुरामा छिर्छौँ, रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरमले के भन्छ हेर, if a polynomial px is divided by a binomial x minus a, then remainder is given by PA. Remainder is given by PA. मतलब कुनै पोलिनोमियल छ, px भन्ने पोलिनोमियल छ, px भन्ने एउटा पोलिनोमियल छ, यसलाई चाहिँ x minus a ले डिभाइड गर्यो भने रिमाइन्डर कति आउँछ अरे? रिमाइन्डर चाहिँ PA आउँछ अरे, रिमाइन्डर चाहिँ PA आउँछ अरे। एउटा इक्जाम्पलबाट बुझौँ, हेर यहाँ एउटा पोलिनोमियल छ अघिकै, ल एक्स स्क्वायर माइनस 4 भन्ने पोलिनोमियल छ, ठिक छ, is divided by a binomial. ल डिभाइड गरिराखेको छ, डिभाइजर के छ त? डिभाइजर छ यक्स प्लस 2, त्यो डिभाइजर भयो, एक्स माइनस ए को फर्ममा मिलेको छ नि त हैन, डिभाइजर भयो।
यस्तो बेलामा रिमाइन्डर कति हुन्छ भनेर तिमीहरूलाई सोध्छ। रिमाइन्डर कति हुन्छ ल, find the remainder using remainder theorem भनेर सोधिदिन्छ। अब हामीलाई के थाहा छ, कुनै पनि पोलिनोमियललाई यक्स माइनस एले डिभाइड गर्यो भने रिमाइन्डर हुन्छ पिए, हैन? त रिमाइन्डर कति हुन्छ? रिमाइन्डर भनेको कति हुन्छ? पिए हुन्छ। तर ए को भ्यालु कति त निकाल्नु पर्यो, ए को भ्यालु निकाल्नु पर्यो। त यहाँ एक्स माइनस ए भनेको डिभाइजर हो, यहाँ एक्स प्लस टू भनेको डिभाइजर हो। एक्स माइनस ए र एक्स प्लस टू दुइटै बराबरी गरिदिउँ, ए को भ्यालु निकालौँ, कति आउँछ? ए को भ्यालु -2 आउँछ। ए को भ्यालु कति आउँछ? -2 आउँछ। त रिमाइन्डर भनेको के हुने रहेछ? पी माइनस टू हुने रहेछ। पी माइनस टू, पिए को ठाउँमा पी माइनस टू। अब तिमीहरूलाई फङ्सन दिएको छ पिएक्स भनेको यक्स स्क्वायर माइनस फोर, यहाँ यक्स छ त्यही भएर यहाँ यक्स छ। अब मैले यहाँ यक्सको ठाउँमा -2 राख्थेँ भने यहाँ पनि -2 राख्नु पर्यो, पर्यो कि परेन? -2 स्क्वायर माइनस फोर राख्नु पर्यो। यो भनेको फोर माइनस फोर कति आयो? जिरो आयो। रिमाइन्डर आउँदो रहेछ जिरो। हो, अघि भर्खर गरेको हामीले रिमाइन्डर जिरो आउँछ भनेर गरेको हो नि, अघि भर्खर यहाँ गरेको रिमाइन्डर जिरो निकालेर देखाएको। त यसरी गर्दा पनि रिमाइन्डर जिरो आउँदो रहेछ। हो, त एकदम याद गर्ने स्टेटमेन्ट, एकदम याद गर्ने। If a polynomial is divided by binomial x minus a, then the remainder is PA. यो स्टेटमेन्ट र टान्ने।
सर।
हजुर।
ट्राइनोमियल पनि त हुनु पायो त्यो बाइनोमियलको सट्टा।
यहाँ बाइनोमियलै हुन्छ, ट्राइनोमियल हुन पाएन के। ट्राइनोमियल भयो भने त्यो रिमाइन्डर त्यति आउँदैन, बाइनोमियल भयो भने मात्रै आउँछ। त्यही भएर मैले बाइनोमियल मात्रै लेखेको।
हुन्छ सर।
ल, यो चाहिँ भयो रिमाइन्डर थ्योरम। अब अर्को जाउँ फ्याक्टर थ्योरम। रिमाइन्डर थ्योरम भयो, अब फ्याक्टर थ्योरममा जाउँ। के भनिराखेको छ हेर। If x minus a is factor of the polynomial, then PA is equal to 0. Simple कुरा छ नि, हैन? यदि x minus a चाहिँ फ्याक्टर भयो भने PA भनेको 0 हुन्छ। PA भनेको के हो खासमा? रिमाइन्डर हो। रिमाइन्डर चाहिँ 0 हुन्छ भनेको त हो नि, हो कि यसले भनेको? अब x minus a चाहिँ पोलिनोमियलको फ्याक्टर भयो भने रिमाइन्डर 0 हुन्छ। सिम्पल कुरा हो। हो, यसलाई नै फ्याक्टर थ्योरम भनेर भन्छ। के भन्छ यसलाई? फ्याक्टर थ्योरम भनेर भन्छ। क्लियर? यसको उल्टो पनि छ, यसको उल्टो पनि छ, कन्भर्सली भन्छ। हेर, यसको उल्टो कन्भर्सली, यसलाई पनि फ्याक्टर थ्योरमै भन्छ। If PA is equal to 0, then x minus a is a factor of polynomial px. उल्टो पाल्टो दुवै हुन्छ। यदि रिमाइन्डर 0 भयो भने PA भनेको रिमाइन्डर हो, रिमाइन्डर 0 भयो भने x minus a भनेको फ्याक्टर हुन्छ। सिम्पल कुरा हो, हैन? रिमाइन्डर 0 भयो भने x minus a भनेको फ्याक्टर हुन्छ, अथवा x minus a भनेको फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ। उल्टो पाल्टो दुवै कुरा सही हो, हैन? ल, यसलाई नै हामी भन्छौँ फ्याक्टर थ्योरम। त्यसलाई हामी के भन्छौँ? Factor theorem. यो फ्याक्टर थ्योरमको इक्जाम्पल भनेको यही हो। ठ्याक्कै यहाँ रिमाइन्डर 0 आएको छ नि, 0 आएको छ कि छैन? यो डिभाइजरको ठाउँमा यहाँ फ्याक्टर लेखिदियो, सक्यो। एक्स प्लस 2 भनेको फ्याक्टर हो, रिमाइन्डर कति आउँछ? 0 आउँछ है, सकियो। यसलाई हामी फ्याक्टर थ्योरम भन्छौँ। अब केही क्वेसनहरू गरौँ है त, केही क्वेसनहरू गरौँ। एक्जाममा तिमीहरूलाई यो सोधिदिन्छ क्वेसनहरू, कहिलेकाहीँ 2 मार्क्समा आउँछ। त्यही क्वेसन हेरेर के भनेको छ, using remainder theorem find the remainder when polynomial x को power 6 minus 1 is divided by x plus 1। त यहाँ पोलिनोमियल दिएको छ px, x को पावर 6 माइनस 1, डिभाइजर दिएको छ x plus 1। Remainder थ्योरमको युज गरेर रिमाइन्डर कति हो निकाल्नु पर्ने भनेको छ। त हामीलाई थाहा छ युजिङ रिमाइन्डर थ्योरम Using remainder theorem. Remainder theorem के भन्छ? If a polynomial px is divided by x minus a, then the remainder is PA. Remainder भनेको कति हुन्छ? PA हुन्छ। ठिक छ। अब a को भ्यालु निकाल्नु पर्यो। अब a को भ्यालु कति हुन्छ त? यहाँ डिभाइड गरेको छ x plus 1 ले, यो x plus 1 लाई x minus a सँग कम्पेयर गर, a को भ्यालु कति आउँछ? -1 आउँछ। त p minus 1 भनेको रिमाइन्डर। p minus 1 भनेको कति हुन्छ हेर, px भनेको x को पावर 6 माइनस 1, p minus 1 भनेको -1 को पावर 6 माइनस 1। यो भनेको -1 को पावर इभन भयो भने 1 हुन्छ, 1 माइनस 1 0 आउँछ। त यस्तो बेलामा रिमाइन्डर 0 आउने रहेछ, सकियो। बुझ्यो? केही सोध्नुपर्ने छ भने भन ल। छ केही सोध्नुपर्ने?
छैन सर।
छैन। अर्को क्वेसन हेर, यहाँ त्यस्तै छ, थोरै चेन्ज छ यहाँ अलिकति। यहाँ पोलिनोमियल दिएको छ, find the remainder when the polynomial 8x cube minus 4x square plus 2x minus 5 is divided by 2x minus 1. Divisor छ 2x minus 1. Remainder निकाल्नु पर्यो। अब रिमाइन्डर थ्योरम युज गरौँ। युजिङ रिमाइन्डर थ्योरम, रिमाइन्डर भनेको कति हुन्छ? PA हुन्छ। ए को भ्यालु निकाल्दा त कति हुन्छ? ए को भ्यालु कति आउँछ ल भन?
-1/2।
हो, यहाँ हेर, 2 कमन लिने, x minus 1 by 2। जहिले पनि यो x को कोएफिसिएन्ट राख्न मिलेन क्या, x minus a को टर्ममा मिलाउनु पर्यो, किनकि हाम्रो स्टेटमेन्टले नै के भन्छ? Divided by binomial x minus a, x minus a ले डिभाइड गर्दाखेरि भन्छ। त्यही भएर x minus a जसरी मिलाउने, यो x को कोएफिसिएन्टलाई कमन लिइदिने। त यहाँ हेर, x minus a जसरी मिल्यो, यहाँ x minus 1 by 2 भनेको x minus a जसरी मिल्यो। त now x minus a जसरी मिल्यो भने यसलाई x minus a सँग कम्पेयर गर, a को भ्यालु कति आउँछ? 1 बाई 2 आउँछ। कति आउँछ a को भ्यालु? 1 बाई 2 आउँछ। त p 1 by 2 कति आयो त? सिम्पल कुरा भयो। 8x cube minus 4x square हैन, 8x cube, x भनेको 1 बाई 2 को क्युब माइनस 4 x स्क्वायरको ठाउँमा 1 बाई 2 को स्क्वायर, 2x, 2 into x को ठाउँमा 1 बाई 2 माइनस 5। यो रह्यो त कतिको? 8 into 1 by 8 minus 4 into 1 by 4 plus 1 minus 5। यो रह्यो कटो, यो रह्यो कटो, कति आयो? 1 minus 1 plus 1 minus 5, यो कटो माइनस 4 आयो। त रिमाइन्डर हुँदो रहेछ माइनस 4। सकिएको। के सोध्नु पर्ने छ भने भन ल यहाँ मलाई। सिम्पल पनि भयो नि?
सिम्पल भवन्ती सर।
ल अब यसलाई नै अलिकति उल्टो पाल्टो बनाएर सोधिन्छ। अब यहाँ रिमाइन्डर निकाल्नु भनेर सोध्यो हैन। अब यो क्वेसनमा हेर यहाँ के भनेको छ, the polynomial fx is equal to x cube minus p minus 2x square minus px plus 28 leaves remainder 10, leaves remainder 10 when divided by x plus 3, when divided by x plus 3. त पोलिनोमियललाई x plus 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 10 आउँछ, रिमाइन्डर दिएकै छ। Find the value of p भनौँ, यो p को भ्यालु निकाल्नु भनेको छ। अब गर्ने कसरी? Same process. सुरुमा के गर्ने? सुरुमा यो x plus 3 डिभाइजरलाई x minus a सँग कम्पेयर गर्ने, a को भ्यालु आयो माइनस 3 हैन। अब using remainder theorem, using remainder theorem, remainder भनेको के हुन्छ? एफ ए हुन्छ, किनकि यहाँ एफएक्स दिएको छ, त्यही भएर एफए हुन्छ। पिएक्स दिएको भए पिए हुन्थ्यो, क्युएक्स दिएको भए क्युए हुन्थ्यो। त रिमाइन्डर भनेको 10 दिएकै छ, एफए भनेको एफ माइनस 3 भयो। अब कति आउँछ एफ माइनस 3 निकाल दुई दुई लाएर, यक्स क्युब, यक्स क्युब भनेको माइनस 3 को cube minus p minus 2 x square भनेको ठाउँमा minus 3 square minus px, p x को ठाउँमा -3 प्लस 28। ल, यो 10 is equal to यो भनेको -27 माइनस यो -3 को स्क्वायर भनेको 9 p minus 2 छँदैछ यहाँ, minus minus plus 3p plus 28। यो हिसाब किताब चाहिँ राम्ररी गर्नु है, नत्र भने अहिले पछि गडबडी भइदिन्छ। 10 is equal to -27 minus 9p plus 9 2 चाहिँ 18 plus 3p plus 28। 10 is equal to, ल सबै यतातिर ल्याऊ, 10 plus 27 minus 18 minus 28 is equal to minus 9p plus 3p भनेको -6p भयो। यो हिसाब गर्दा कति आउँछ? 27 10 37 28 10 minus 9 is equal to minus 6p।
-9।
Minus 9 by minus 6 is equal to p, minus minus cut हो, 3 3 जा 9, 3 2 जा 6, p को भ्यालु कति आयो? 3 बाई एन्सर। ल सक्यो, ठिक छ।
ठिक छ सर।
अर्को क्वेसन हेर, so that x plus 1 is a factor of यो पोलिनोमियल दिएको छ, यो पोलिनोमियल दिएको छ, x plus 1 चाहिँ फ्याक्टर हो भनेर देखाउनु पर्नेछ, प्रुभ गर्नुपर्नेछ। कसरी प्रुभ गर्ने होला?
रिमाइन्डर 0 देखाएर।
हो, रिमाइन्डर 0 देखाइदिने। यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर भइगयो, हैन? त्यही गयो, गर्ने नै त्यही हो। त हामीलाई थाहा छ, पहिला के गरौँ, नाउ यो x plus 1 लाई कम्पेयर गरौँ x minus a सँग, a को भ्यालु आउँछ -1। त to be factor remainder must be 0, remainder must be 0। अनि रिमाइन्डर भनेको के हुन्छ? रिमाइन्डर भनेको FA हुन्छ। यो 0 हुनु पर्यो। 0 हुन्छ कि हुँदैन हेरौँ, हुन्छ कि हुँदैन? FA भनेको कति आउँछ हेरौँ ल। F1 भनेपछि 1 cube plus
-1 sir.
ए सरी -1 है, -1 -1 हुन्छ। -1 को cube plus 6 into -1 को square plus 7 into -1 plus 2। -1 को क्युब भनेको -1, 6 into 1 square 6, minus 7 plus 2 कति आउँछ यो? 8 8 0 आयो है, रिमाइन्डर 0 आयो, रिमाइन्डर 0 आयो। Since remainder is equals to 0, so x plus 1 is a factor of given polynomial. सकिगयो। यहाँ फ्याक्टर भनेर प्रुभ गर भनेको थियो, प्रुभ भयो। रिमाइन्डर 0 आयो, प्रुभ भयो। अब यो क्वेसनमा के भनेको छ? यहाँ चाहिँ अगाडि नै भनिदियो, x minus 3 is a factor of यो। x minus 3 भनेको फ्याक्टर हो अरे, पीको भ्यालु निकाल्नु भनेको छ। कसरी निकाल्ने त? फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ, फ्याक्टर हो भने के हुन्छ? रिमाइन्डर 0 हुन्छ। त्यही कुरा पोलिनोमियल दिएको छ, x cube plus px square plus 4x plus 5, factor दिएको छ x minus 3। त कम्पेयर गर x minus 3 लाई x minus ए सँग, ए को भ्यालु आयो 3। त फ्रम फ्याक्टर थियोरम, फ्याक्टर थियोरमले के भन्छ? यदि x minus 3 factor हो भने रिमाइन्डर के हुन्छ? 0 हुन्छ। रिमाइन्डर 0 भनेको पिए को भ्यालु 0 हुन्छ। पिए को भ्यालु भनेको कति हो? X cube p 3 is equal to 0, ए को ठाउँमा 3 लेख्ने। अब पिएक्स दिएको छ, यक्सको ठाउँमा 3 हालिदियो, यक्स क्युब भनेको 3 cube plus p into x square भनेको 3 square plus 4 into x भनेको 3 plus 5 equal to 0। 27 plus 9p plus 12 plus 5 equal to 0। 9p is equal to कति आउँछ?
-44।
44
Yes sir.
-44। ल, पी को भ्यालु आयो -44 by 9।
हुन्छ। ल, सिम्पल टाइपको क्वेसनहरू। ल, अब लास्ट क्वेसन, ल आजको लास्ट क्वेसन यो, र इक्जाममा प्राय सोध्ने गरी टाइपको क्वेसन यो 6 नम्बरको। जति पनि मैले अहिले गराएँ त्यो गराएको मध्ये सबैभन्दा धेरै चान्स चाहिँ यो अहिले अब गर्न आँट्ने 6 नम्बर क्वेसन आउने चान्स छ प्रायः तिमीहरूले ओल्ड क्वेसन हेऱ्यो भने, किनकि अरूभन्दा यो अलिक गाह्रो छ, थोरै दिमाग लगाउनुपर्छ। अरू अलिक सजिलो छ, स्ट्रेट फरवर्ड छ। अरू क्वेसनले के भनेको छ? What should be subtracted, what should be subtracted from polynomial this? यो पोलिनोमियलबाट के घटायो भने x प्लस 2 चाहिँ फ्याक्टर हुन्छ। दिइएको पोलिनोमियलबाट के घटायो भने x प्लस 2 चाहिँ फ्याक्टर हुन्छ भनेर भनेको छ। त म के गर्छु? लेट एज्युम गरिदिन्छु, let n should be subtracted, n should be subtracted from given polynomial। के घटाउनु पर्छ अरे? n घटाउनु पर्छ। दिएको पोलिनोमियलबाट n घटायो भने बल्ल x प्लस 2 फ्याक्टर हुन्छ। हामीलाई दिएको छ फ्याक्टर के दिएको छ? x प्लस 2 दिएको छ। यो x प्लस 2 भनेको के को फ्याक्टर हो? कुन पोलिनोमियलको फ्याक्टर हो? 3x cube plus 5x square minus 5x plus 7 को फ्याक्टर हो कि होइन? भन त मलाई।
हो। होइन।
होइन। क्वेसन राम्ररी पढ, त्यही झुकिन्छ भनेर भनिराखेको छु। दिएको पोलिनोमियलमा के घटायो भने चाहिँ x प्लस 2 फ्याक्टर हुन्छ भनेर भनिराखेको छ। मैले के एज्युम गरेँ? दिएको पोलिनोमियलमा n घटायो भने x प्लस 2 फ्याक्टर हुन्छ। त यसमा जब हामी n घटाउँछौँ, जब यो दिएको पोलिनोमियलमा जब हामी यो n घटाउँछौँ त यो n घटाइसकेपछि बल्ल x प्लस 2 भनेको फ्याक्टर हुन्छ, हो कि होइन? हो।
हो।
हो। त यहाँ पोलिनोमियल चेन्ज भयो, माइनस n हामीले हाल्नु पर्यो क्या पोलिनोमियलमा। अब यो त तिमीहरूले आफै गर्न सक्छौ। अब यनको भ्यालु निकाल्नु पर्यो नि त होइन? कति घटाउनु पर्यो? यन घटाउनु पर्यो। अब यनको भ्यालु निकाल्नु पर्यो। अब यनको भ्यालु निकाल्न के गर्ने? अब फ्याक्टर हो भनेपछि के हुन्छ? रिमाइन्डर फ्याक्टर थ्योरमले के भन्छ? फ्रम फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ? यदि यक्स माइनस ए भनेको फ्याक्टर हो भने पिए भनेको 0 हुन्छ, रिमाइन्डर 0 हुन्छ। रिमाइन्डर के हुन्छ? 0 हुन्छ। मतलब पिए को भ्यालु 0 हुन्छ। ए को भ्यालु कति त? यक्स प्लस 2लाई यक्स माइनस एसँग कम्पेयर गरिदिने, ए को भ्यालु आउँछ माइनस 2, त पी माइनस 2 चाहिँ 0 हुन्छ। त पी माइनस 2 भनेको कति हो? 3 इन्टु माइनस 2 को cube plus 5x square, 5 into minus 2 को square minus 5x, 5 into minus 2 plus 7 minus n is equal to 0 हुन्छ। यहाँबाट एनको भ्यालु आएन, 8 3 24, minus 24, 4 5 20 plus 20, 5 2 10 plus 7 minus n equal to 0। कति आउँछ यो?
13.
30, 13 minus n equal to 0 आयो। त एन भनेको 13 भयो। भनेपछि के घटाउनु पर्ने रहेछ? एन घटाउनु पर्ने रहेछ, के अरे 13 घटाउनु पर्ने रहेछ। यो पोलिनोमियलमा जब हामी 13 घटाउँछौँ तब यो एक्स प्लस 2 भनेको फ्याक्टर हुन्छ। अब कहिलेकाहीँ क्वेसनमा यो सोधिन्छ, कति जोड्यो भने भनेर सोधिदिन्छ क्या, सबट्र्याक्टेडको ठाउँमा एडेड भनेर दिन्छ। कति जोड्यो भने चाहिँ एक्स प्लस 2 फ्याक्टर हुन्छ भनेर सोध्ला। कुरो त एउटै हो, कति जोड्यो भने त यहाँ प्लस एन गरिदिने, एनको भ्यालु निकाल्ने। ठिक छ? कसकोबाट आएको यो हल्ला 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 खल्ला को? अस्तद्रेजा असजाद रेजा नाम के हो तिम्रो? यो आसाद रेजा के हो यो? बोल त एकचोटि। ASJA
Asjad Reza.
Asjad Reza, तिम्रो नामै असजद रेजा हो?
हजुर।
गाह्रो नाम त यार। यसको मिनिङ के हो असजद रेजाको?
ASJAD।
ए असजद रेजा, ए रेजा भनेको चाहिँ थर हो।
शेख शेख।
ए त्यही त, म त भन्छु यत्रो लामो नाम कसरी भनेर। बुझेँ बुझेँ, बल्ल बुझेँ। ल ठिक छ। तिम्रोमा के त्यहाँ पार्टी चलिराखेको छ असदकोमा? हल्ला खल्ला भइरहेको रहेछ टन्नै, भोज भत्तिर भइराखेको होला होइन? के निकाह भयो कसैको कि के हो? ल त यो आज हामीले के पढ्यौँ त भन्दाखेरि पोलिनोमियलको सर्ट क्वेसनहरू, रिमाइन्डर थियोरम, फ्याक्टर थियोरमसँग रिलेटेड क्वेसनहरू हामीले पढ्यौँ। अब यो क्वेसनहरू तिमीहरूले आफूले पनि गर्नु, म पिडिएफ पछि पठाइदिन्छु। यो पोलिनोमियल सकिएको छैन, सकिएपछि पठाइदिन्छु। तिमीहरूले आफ्नो बुकबाट यसो क्वेसनहरू चाहिँ अलिअलि गर्न थाल्नु है त। अब नेक्स्ट क्लासमा हामी पढ्छौँ सिन्थेटिक डिभिजन मेथड भनेर, ठिक छ। यो एउटा क्वेसन चाहिँ पोलिनोमियलबाट सिन्थेटिक डिभिजन मेथड चाहिँ कम्पलसरी तिमीहरूलाई सोध्छ, 99.99% सोध्ने चान्स छ यसको।
कति मार्कको छ?
यो 3 मार्क्समा अथवा 4 मार्क्समा। तिमीहरूको अन्त कोर्स 75 मार्क्समा सोध्छ नि होइन, 3 मार्क्समा सोध्ला। ल तब आजलाई मैले यति नै गर्छु होइन। तिमीहरूको अब शनिबार त बिदै हुन्छ, आइतबार नेक्स्ट क्लासमा हामी यो च्याप्टर सकाइदिन्छौँ पोलिनोमियल। ल सबैजनालाई बाई बाई, शुभरात्रि, गुड नाइट है त।